जम्पिङ सर, ल हाम्रो इन्जिनियर साहब डम्बर लिउँ। ए!
यो चाहिँ 3 किलोमिटर लगभग चाहिँ तल घाटमा जाँदो रहेछ, यो नाला भएर जाँदो रहेछ। तर चाहिँ हामीले शुद्ध पानी अर्जुनले बाण हानेर निकालेको पानी सिधै हामी चाहिँ एउटा ऊ बनाएर
पैनीहरू छ हो।
भगवानको कृपा भन्नुपर्छ।
ओहो,
श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यू दर्शन गर्न आउनुभएको थियो।
हजुर हजुर,
यसलाई चाहिँ हामीले दुईवटा प्रस्ताव राख्दाखेरि यो प्रस्तावलाई चाहिँ उहाँले चाहिँ एकदम सहर्ष स्वीकार गरेर चाहिँ यसलाई श्रमदानबाट गर्ने भन्नुभयो।
ओहो, हजुर हजुर, यसरी
आज त्यही दरमियानमा चाहिँ।
बिस्कुट फिल्डमा अब कहाँ सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र सबैको, त्यही भएर फरक अनुभव पनि लिनुपर्छ।
हो हो दार्चुला खेत जाँदैछौँ।
32 32।
माइनसमा है। डम्बर लिम्बू इन्जिनियर साहबले चाहिँ नि यति बेला
अर्जुन धाराको पानी तल लगभग 3 किलोमिटर क्षेत्रमा चाहिँ लानको निमित्त हामी आज यहाँ
हजुर माइनसमा है। ल ल, कस्तो अनुभव भइरहेको छ आज? एकदमै महत्त्वपूर्ण काममा हामी
आजको यो अनुभव चाहिँ विगतमा पहिलाभन्दा अलिकति बेग्लै, किनकि नयाँ ठाउँ पऱ्यो मेरो लागि।
बेग्लै।
सोही क्रममा आज चाहिँ हामी धरानमा मात्र समग्र खानेपानीको लागि कुदिन्थ्यो रात दिन।
हजुर
आज चाहिँ भने हामी अर्जुन धाराको पानी तल लगभग 3 किलोमिटर क्षेत्रमा चाहिँ लानको निमित्त हामी आज यहाँ इन्जिनियरिङ साइडबाट चाहिँ हामी आज नापजाँच गरिरहेको छौँ।
हजुर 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 हजुर।
त्यसको रिपोर्टहरू तयार गरेर अब अध्यक्षज्यू समक्ष पेस गरिसके पछाडि यसको अगाडिको कामहरू चाहिँ बढ्नेछ भन्ने कुरा यो बेग्लै खालको अनुभव मैले महसुस गरिरहेको छु।
रात पर्न आँटेको छ, तर पनि हामी यो आज काम सक्छौँ भन्ने अठोट छ है हाम्रो।
अब 6 बजिसकेको छ, तर पनि हाम्रो गन्तव्य धरानसम्मै हो।
ओहो,
बेलुका भए पनि यहाँको नापजाप सबै सक्नुपर्ने छ, किनकि यो इनिसियल फेजको हाम्रो यो चरणको चाहिँ हामीले कम्प्लिट गर्न सक्नुपर्ने छ यो टास्क।
हजुर हजुर हजुर,
त्यस पछाडिबाट मात्र हामी धरान रिटर्न ब्याक हुन्छौँ। यसको नापजाँच चाहिँ आज हामी सकेर अध्यक्षसम्म यसको इनिसियल रिपोर्टहरू पेस गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद। फेरि जोडिनेछु म है।
हस्, Okay okay.
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो अर्जुन धारा जलेश्वर मन्दिरबाट चाहिँ निकै तलतिर यति बेला हामी आइसकेका छौँ भनेदेखि लगभग अरू टिम कता यता हुनुहुन्छ? अनि भरे फेरि हाम्रो गाडी कहाँदेखि लाने हो? लगभग 2-2.5 किलोमिटरको हाराहारीमा चाहिँ आज हामीले चाहिँ यो नापजाप गर्नुपर्नेछ। विशेष गरेर तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ यो पानी किन त्यहाँ लगिँदैछ भन्ने कुरा। कैलाश घाट छ त्यहाँ, जहाँ चाहिँ चिता छ, जलाउने ठाउँ छ, हामी मरिसकेपछि जलाउने ठाउँ छ, त्यो घाट छ। त्यहाँ चाहिँ अर्जुनले बाण हानेर निकालिएको पानी त्यो चितामा चाहिँ नि जलेको चाहिँ नि जुन चाहिँ छ, त्यसलाई पखाल्नको लागि चाहिँ यति बेला प्रयोग हुनको लागि यो पानी चाहिँ त्यस स्थानमा चाहिँ लिएर जाने काम यति बेला हुनेछ। त्यो पनि श्रम संस्कृतिको चाहिँ नि संयोजनमा, उहाँहरूको अगुवाईमा र श्रमदानदेखि त्यो पनि बडो पछिल्लो समय फरक र एकदमै पुण्य कामको लागि चाहिँ नि यो काम सुरुवात यति बेला श्रम संस्कृतिले गरेको छ। साथीहरू सबैले सक्दो सेयर गरिदिनु होला। यति बेला यहाँ जुका पनि छ भन्ने खालको कुरा आएको छ। जुका निकै छ भने चाहिँ जुत्ता सेतो थियो, कालो भइसक्यो साथीहरू, केही छैन। यो हिसाबले पनि सक्दो jumping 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 sir, ल हाम्रो इन्जिनियर साहब डम्बर ल्याउँ। ल सम्पूर्ण दर्शक धन्दाई हाँस्दै हुनुहुन्छ। धन्दाईले ओहो।
सिम्पु कुखुराकै हिँडेको थियो त नि, सिम्पु कुखुरा हिँड्छ नि माथि स्पिड।
ल प्रसाद सर, धेरै काम गरियो सर है।
हजुर,
ती मध्येमा पनि आज निकै नै फरक किसिमको काम हामीले गर्दैछौँ सर है।
फरक पनि महाफरक, यो त एकदम पुण्य काम पो त। किनभने अर्जुनले हजुर छिटो छिटो थोरै म त मिडिया पनि सबै युज गर्छु त म।
ल
हाम्रो ऐतिहासिक भन्दा धर्मको काम होइन, पुण्य काम हो।
पुण्य काम
अर्जुनधरा नगरपालिकाको यहाँनिर अर्जुनले बाण हानेर निकालेको पानी यो चाहिँ 3 किलोमिटर लगभग चाहिँ तल घाटमा जाँदो रहेछ, यो नाला भएर जाँदो रहेछ।
पानी,
तर चाहिँ हामीले शुद्ध पानी अर्जुनले बाण हानेर निकालेको पानी सिधै हामी चाहिँ एउटा ऊ बनाएर, कुलो बनाएर या त पाइपलाइनबाट सिधा तल घाटसम्म पुर्याउने र त्यो घाटमा जो पनि स्वर्गवास हुनेहरूको होइन, त्यो चितामा त्यो पानीले पखाल्ने, त्यो गर्ने भने एउटा शुद्ध काम, पुण्य कामको लागि डमर साहब, इन्जिनियर साहब, हामी धनवनेम दाई, हाम्रो सुमनजी केन्द्रीय हाम्रो युवा नेता र हामी आएका छौँ र अघिदेखि यो नालै नाला कुद्दैछौँ।
हजुर,
डमर सरको वक चाहिँ फेरि त्यो किचडमाथि चाहिँ सिमकुखुरा जस्तो क्या वक, सिमकुखुरा वक भइरहेको छ दाई सरले है।
उहाँको
त्यो छ, हामी अगाडि बढाएको छौँ सर है, अगाडि बढौँ ल।
हस् हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल
ए कमिलाले पनि हान्ने रहेछ त यार।
ल, यति बेला यो ठाउँ भूगोलको हिसाबले हेर्ने भने यो सजिलो छैन रहेछ।
35.9
जुका छ।
0.4 डिग्री, 0.4। ल ठिक छ, राइट।
Right right.
होइन यो
ल साथीहरू, यति बेला निकै गाह्रो र अप्ठ्यारो काम, हेर्दाखेरि सजिलो यो मैदानमा हिँडिरहेको जस्तो देखिन्छ होइन।
चुक्लुम चुक्लुम डुब्दै है।
कति बेला चाहिँ नि यहाँनिर सर्पले डस्छ त्यो थाहा छैन। जुका त कति आइसक्यो होला होइन, तर जुकासँग त म डराउँदिनँ होइन साथीहरू। अनि अर्को कुरा चाहिँ यहाँ डरलाग्दो के रहेछ भनेदेखि पुरा गहिरो ठाउँ रहेछ क्या, कति बेला गम्मै भाँसिन्छ होइन, त्यो थाहा छैन साथीहरू है।
लाग्नु न, डमर त आइहाल्छ नि। उता पारिबाट जाउँ, उता रुट चेन्ज भयो
ल कताबाट जानुपर्ने सर? होइन प्रसाद सर, तपाईँ भाग्नु भएको क्या हो?
होइन, रुट चेन्ज, रुट यता आउनु, उतै जानु तपाईँहरू।
रुट चेन्ज हो?
होइन यो बाटो अप्ठ्यारो भयो त, यो कता हो?
कताबाट जा?
अहिले पारी तोरण जानु। सुमनजी सिसा हुन्छ है, आउनु, म तपाईँलाई
निकास कता?
अन्त यहाँ त सिसाहरू के के रहेछ है।
जम्प गर्नु,
ल प्रसाद सर, ल है ल है ल है ल है, ओट आमामा, लु ल ल सुमनजी ल।
ल है खुट्टी
होइन म त अलिक बिस्तारी आउने हो, यस्तो यस्तो गरेर बिस्तारी आउने हो। दर्शकबिन यति बेला
ए होइन हामी कताबाट हो?
हामी होइन
ओहो यो के हो अनि?
पुरै छिर्नुपर्ने हो। एहे होइन, यतैबाट जानुपर्ने रहेछ क्या? कताबाट? यताबाट हो। लु
यहाँ छ, आउनु ल,
ल सम्पूर्ण दर्शकबिन यसरी यो पैनीहरू चाहिँ, ल पैनीहरू चाहिँ ए सही ठाउँमा पुग्नु भएछ तपाईँहरू,
हान्ने ल,
ए डिल रहेछ, अब हान्नै पर्ने भयो नि, अब के गर्ने?
हान्नै पर्ने भयो नि।
सुमन सर जम्प चाहिँ हान्नुपर्छ है,
ल ल दर्शकबिन यसरी आम अब म सक्छु होला।
जाउँ, सकिहाल्छ, जुत्ता लगाएर राख्नुपर्छ झन्।
जुत्ताले जम्प गर्छ। अलिक पर टेकअप लिनु, परबाट पर टेकअप लिनु न, टेकअप लिनु परबाट।
आम्मामा आँटा आएन त हौ।
गप
ग्वाममा छिरो हत्तेरिकार
यो अभियान
पनि ल, अब त सबै दिउ भने
हत्तेरिका हो। अरू माया मार्नु न अब त।
मामा
ल अघिसम्म चाहिँ प्रसादजीले जोगाइराख्नु भएको थियो जुत्ता है।
होइन, यो अभियान चाहिँ
हाम्रो सुमनजीले चाहिँ एकदमै राइट गर्नुभएछ क्या आज, चप्पल लाएर चाहिँ नि ठिक गर्नुभएछ। ल 20.3।
20.3 20.30। ल ठिक छ, ओके।
ल सम्पूर्ण दर्शक अब यो निकै नै गाह्रो र अप्ठ्यारो जुन चाहिँ ठाउँ थियो त्यो ठाउँबाट यति बेला चाहिँ हामी क्रस गर्दैछौँ साथीहरू।
यो
आमा हत्तेरिका हिँडाइ त के हो यस्तो यार।
जुत्ता सब भिजिसक्यो। अरे
ल है दर्शकबिन, यति बेला कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला होइन। आज झापाको अर्जुन धारामा निकै पुण्यको कामको थालनी यति बेला सुरुवात भएको छ। यो काम पछिल्लो समय बिल्कुलै नयाँ छ साथीहरू है। त्यसो भएको हुनाले गर्दाखेरि सेयर गरिदिनु आग्रह गरेँ म सबैजनालाई। आमामा होइन,
अगाडि पक्रिने ठाउँै नभए।
अरे दार्चुला खानुभएको हो तपाईँले?
मैले तपाईँ तानिहाल्छु सबै,
ए अब चाहिँ तान्नुपर्छ है सर। अब
तानिहाल्छु।
के पो छ हौ कानमा त?
के
बिस्तारै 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 ठेल्नु न,
केले ल ल
मैले मात्र सपोर्ट क्या माथि
ल ल
दिपेश सर ठेल्नु है तलबाट। सुमनजी
हत्तेरिका सुमनजी आमामा लु
होइन म त सजिलै छ।
मिडियाकर्मी साहब
मलाई त हल्का नै तान्नुहुन्छ होला सायद।
के गरेको हो?
हत्तेरिका हत्तेरी आमामा
लुइङ न, लिनु न, उही पक्रिनु होइन, आउँछ बिस्तारै
पख्नु है, यो तल तल भएन हौ मलाई, पख्नु है ल, पख्नु है, पख्नु है, ल भयो भयो। ल सम्पूर्ण दर्शक पनि यति बेला फाइनली हामी रोडमा निस्किएको छौँ है। अब चाहिँ हत्तेरिका बडो बिजोग भयो नि साथीहरू। ल।
कस्तो ठाउँबाट यति बेला हामी आयौँ भन्ने विषयमा त तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
अगाडि जानु न हजुर, लोकलहरू कहाँ अगाडि अगाडि यो पानी कताबाट पाइपलाइन बिछाउनु
ल कहाँनिर हो, कति टाढो छ हजुर?
यहाँबाट अब 2 किलोमिटर।
2 किलोमिटर हो अब?
हजुर, अब यहाँबाट चाहिँ 2 किलोमिटर
के गर्नु भने नि, यो खोलाको यो हामीले पाइपलाइन बिछायौँ भने नि त्यसको कहाँ सहज सहज पर्छ, तपाईँहरू स्ट्रेट लाइन गइदिनु न, हामीले बाटो चाहिँ देखाइदिन्छ।
ए ल ल,
अब कसरी घुमाउनु पर्ने हुन्छ यो।
अनि यही अब यही पानी पानी यो पानी पानी
यो पानी नै पानी अरे, अरूको जग्गादेखि लिएर जाने कुरा भएन होला, पैनी पैनी लाने कुरा।
होइन, यो पैनी पैनी हो, पैनी।
पैनी नै पैनी अरे। ल ल, यति बेला इन्जिनियर साहब पनि अगाडि बढिसक्नु भएको छ भनेदेखि र विशेष गरेर यो पानीलाई चाहिँ यो पैनी नै पैनी लिएर जाने कुरा छ।
ए धन सर त अनि फेरि अहिलेकै ठाउँमा बस्नुपर्ने त। धन सर तपाईँ त अहिलेकै ठाउँमा बस्नुपर्छ, यहाँबाट नाप्ने हो क्या भित्रबाट।
लु सबैजना अब के गर्ने बेला जुत्ता सुत्ता खोलेर यहाँ छिर्नुपर्ने अवस्था आयो। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धरानदेखि आउनुभएको टोली मात्रै उहाँहरू चाहिँ छिर्नु भएको छ होइन। सबैजनाले छिरेर चाहिँ छिटोभन्दा छिटो सक्नुपर्ने छ। हामी धरान फर्किनु पनि पर्ने छ, हो किन भन्नुहोस् त?
एकदम एकदम हामी यो नापजाप गरेर फिल्ड मेजरमेन्ट गरिसकिसके पछाडि हामी यहाँबाट फेरि धरान ब्याक हुनुपर्ने छ।
हजुर
यो अब पौनी पौनी कुदाउँदाखेरि अलिकति लामो, अझै यहाँ हामी आइसकेको छौँ, अझै यहाँबाट 2 किलोमिटर डिस्टेन्स हामीले अझै मेजर गर्न बाँकी नै छ।
हजुर, 2 किलोमिटर अझै पनि छ है। माथि पुग्दा रात पर्छ क्या हो?
रात त अवश्य नै है, किनकि दिन रात त भनेको अब त्यो नेचुरल कुरा।
अवश्य है।
त्यही पनि आज चाहिँ भनेको विशेष विशेष मेरो इतिहासमा, मेरो पारिवारिक इतिहासमा नआएको ठाउँ यो अब भनिन्छ एउटा राम्रो काम अब जुन खानेपानीको निमित्त हामीले गरिरहेको छौँ पहिलादेखिकै सङ्घर्ष, सही क्रममा आज खानेपानीकै अवसरमा हामी यहाँ जुटेका छौँ। हाम्रो समग्र टिम या हाम्रो जिल्लाको समग्र साथीहरूलाई चाहिँ यहीँको स्थानीयवासीका निमित्त, किनकि म धरानबाट यहाँ आएको छु। धरानबाट पनि किन आएको छु भने खानेपानीको निमित्त अर्जुन धाराको यो ठाउँसम्म लग्नको लागि आज फिल्ड मेजरमेन्टको निमित्त म आएको छु है त।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामी निरन्तर मेजरमेन्टमा छौँ। लु
त्यहाँबाट गराउनुपर्छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
यो टाँसो।
हजुरको शुभ नाम?
म मनोज जोशी, धाम समितिको कोषाध्यक्ष।
अह, भनिदिनुहोस् न यो कसरी यो काम सुरुवात भयो?
यो चाहिँ हाम्रो अर्जुनधरा जलेश्वर धामको पनि एउटा योजना थियो।
हजुर।
त्यहाँबाट कैलाश घाट समिति एउटा बनिसकेपछि त्यहाँ पुर्याउने यो अर्जुनले बाण हानेको पानीलाई चाहिँ चिता पखाल्ने भनेर चाहिँ त्यो योजना थियो।
ओ चिता फुला। हजुर।
भगवान्को कृपा भन्नुपर्छ, श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यू दर्शन गर्न आउनुभएको थियो।
अह हजुर हजुर।
यसलाई चाहिँ हामीले दुईवटा प्रस्ताव राख्दाखेरि यो प्रस्तावलाई चाहिँ उहाँले चाहिँ एकदम सहर्ष स्वीकार गरेर चाहिँ यसलाई श्रमदानबाट गर्ने भन्नुभयो।
ओहो। हजुर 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 हजुर।
आज त्यही दरमियानमा चाहिँ हामी सबै लागेका छौँ।
कतिको सम्भव छ यो?
यो त सम्भव छ।
हजुर
यो चाहिँ आज एउटा नौलो हुन्छ, यो उहाँको पनि कृति रहन्छ।
हजुर हजुर।
एउटा चाहिँ हामीले अलि धेरै यहाँदेखि 3टा गाविसमा हामीले चाहिँ तपाईँको मरेको आत्माहरूलाई चाहिँ उहाँ पुर्याउने गरेको थियो माई खोलामा।
ओहो,
आज यसले चाहिँ राष्ट्रलाई पनि एउटा चाहिँ टेवा पुग्छ। मोटरसाइकल यत्रो मोटरसाइकल रेली जानु पर्थ्यो, इन्धन खर्च हुन्थ्यो।
पर्ने अवस्था।
आज यो चिजले पनि धेरै सहयोग पुग्छ यहाँ।
हजुर हजुर। भनेपछि यो प्रस्ताव चाहिँ आज माननीयज्यूलाई तपाईँले नै राख्नु भएको थियो त्यो जुन दिन चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ उहाँ आउनुभएको थियो दर्शन गर्नु त्यति बेला होइन?
हजुर, मैले प्रस्ताव राखेको थिएँ अर्जुनधरा जलेश्वर धाममा। हजुर हजुर हजुर
ओहो, यो त एकदमै महत्त्वपूर्ण काम रहेछ नि यो त होइन?
हजुर, यो त धार्मिक पक्ष पनि छ, एउटा सामाजिक एउटा उत्तम कार्य पनि भयो।
हजुर।
यहाँका मान्छे अब यहाँको धेरै अब एउटा भेदभाव पनि थियो, धनी जति माई खोला लाने गरिब त्यहाँ भन्ने थियो।
ओहो,
यो भेदभावको पनि यसले अन्त गरेर सबै तिनीहरू चाहिँ कैलाश घाटमा चाहिँ मरेको हामी जो मृत्यु भए पनि उहाँ पुर्याउने।
अन्त गर्छ। हजुर
यो अर्जुनले बाण हानेको यो हाम्रो जलबाट चाहिँ त्यो चिता पखाल्ने चाहिँ यो छ।
हजुर। जसरी अहिले माननीयज्यूले चाहिँ उहाँले आदेश दिएर इन्जिनियर साहब सहितको टोली आउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम खुसी लागेको छ आज यसो हाम्रो अहिले यसलाई अर्जुनधारा धाम समितिले निर्णय गरेर कैलाश घाट समिति छ, त्यसपछि हाम्रो वडा समिति 7 नम्बर छ।
हजुर,
हामीले यसलाई बोधार्थ सबैलाई पठाएको छौँ। नजिकै छिमेकी 8 नम्बर वार्ड, 5 नम्बर वार्ड, छिमेकी वार्डहरूलाई पनि सबैको उत्साह छ यसमा, सबैको सहयोग रहन्छ।
उत्साह छ। ओहो, के भन्न चाहनुहुन्छ माननीयज्यूलाई?
एकदम यो कार्य सफल हुनु बित्तिकै उहाँलाई हाम्रो यो क्षेत्रबाट उहाँलाई हामी समाजले नि उहाँलाई धेरै धेरै धन्यवाद। यो पुण्य कार्य हुनेछ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
ल, उहाँ चाहिँ अर्जुनधारा जलेश्वर मन्दिरको कोष अध्यक्ष हुनुहुन्छ, उहाँ आधिकारिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग हामीले भेटेर कुराकानी गरेका छौँ भने यति बेला माननीयज्यू हर्क साम्पाङज्यूले धरानबाट चाहिँ यति बेला प्राविधिक नै यसरी इन्जिनियर साहब, वरिष्ठ हाम्रो इन्जिनियर साहब जो चाहिँ दार्चुलामा पुल निर्माण गरेर फर्किनु हुने पनि हुनुहुन्छ है, तर पछिल्लो समय चर्चाको हिसाबले त्यो पुल पनि उहाँले बनाएर फर्किनु भएको त्यस्तो व्यक्तित्व जो इन्जिनियर साहब चाहिँ यति बेला उहाँ आफै नै चाहिँ नि यो चाहिँ नि नालीमा यो पैनीमा चाहिँ खुट्टा डुबाउँदै यति बेला उहाँ चाहिँ नापजापमा यति बेला उहाँ चाहिँ खटिनु भएको छ। उहाँप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु भनेदेखि अब भने अझै पनि यहाँदेखि 2 किलोमिटर छ भन्ने खालको कुरा छ साथीहरू। यहाँ खास केही बुझ्नुभयो?
खोइ अब मैले त अब केही बुझेको छुइनँ र यहाँ सोध्दैछु।
केही बुझ्नुभयो? अर्जुन धारा जहाँ चाहिँ अर्जुनले बाण हानेर निकालिएको पानीलाई चाहिँ कैलाश घाटसम्म चाहिँ लिएर जानको लागि चाहिँ यो सर्वे हुँदैछ है।
हजुर। हजुर।
थाहा पाउनुभयो अब
थाहा पाएँ।
0.
है?
हजुर।
ल
अब पहिला चाहिँ उताको पनि यता ल्याउने भन्दा हामी यता नदिने भन्नेमा थियौँ।
अर्को कति भन्नुभएको थियो? -0.2। आइको मिटर।
अब अहिले अब उतै लाने हुँदा त अब राम्रो धेरै।
राम्रो छ।
हजुर, धेरै राम्रो।
हस्, हजुरको नाम?
नाम पर्मिला तामाङ।
पर्मिला तामाङ है। ल, स्थानीयहरू हुनुहुन्छ उहाँहरू है। हामी यति बेला निकै नै चटारोमा छौँ, रात पर्न आँटेको छ साथीहरू है। हामी फेरि धरान पुग्नुपर्ने छ है। फेरि यहाँ सर्वेको टिममा हिँड्दाखेरि जङ्गल हिँड्नुपर्ने छ साथीहरू होइन। सजिलो छैन, तर केही छैन, असम्भवलाई सम्भव बनाएर चाहिँ नि आजको दिनमा चाहिँ नि माननीय हर्क साम्पाङको टिमले चाहिँ नि माननीय हर्क साम्पाङज्यूले चाहिँ सम्भव बनाएका थुप्रै चाहिँ नि त्यस्ता संरचनाहरू छन्। त्यसो भएको हुनाले यो भनेको त उहाँको लागि हुन्छ नि एउटा केही होइन भन्ने पनि म भन्न चाहन्छु भने साथीहरू यति बेला ओहो यो जङ्गलमा हिँड्न चाहिँ नि सजिलो छैन साथीहरू।
अगाडि जानु त,
लु अगाडि अगाडि जानुहोस् हजुरहरू त फेरि।
अगाडि यहाँ यहाँ भन्दै अगाडि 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 जाने हो।
तपाईँले चाहिँ त्यो पोइन्टहरू देखाइदिनु न।
ल यो चाहिँ
धन सर तल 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 गहिरोमा, धन सर हो त्यहीँ, धन सर तल तल हो, तल तल तल
यति बेला स्टप
हो त्यहाँनिर
बोकेर चाहिँ यति बेला धनवनेम दाई यति बेला अगाडि हुनुहुन्छ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँदेखि यसरी चाहिँ उहाँले दूरबिनबाट चाहिँ लेबलिङ हेर्ने काम, नापजाप गर्ने काम हुँदैछ।
57.4 -0.1 डिग्री, 57.4 डिस्टेन्स -0.1।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला निकै सहज ठाउँमा यति बेला भने आइपुगेका छौँ साथीहरू। जुत्ता पुरै कालै भएको छ भने हामी अगाडि जाँदैछौँ।
धन सर त्यहाँ राख्दा के हुन्छ?
यति बेला अगाडि कसरी स्टप राखिन्छ भन्ने विषयमा पनि थोरै हामी जानकारी गराउन चाहन्छौँ। के भयो धन दाजु? यसरी धन दाइले चाहिँ नि स्टप राखिसक्नु भएको छ।
फोर साइड।
परदेखि चाहिँ लेबलिङ गर्ने काम चाहिँ परबाट लेबल हेर्ने काम हुँदैछ साथीहरू। निकै सहजमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। अब भने चाहिँ अघि चाहिँ निकै नै विषम अवस्था थियो, ठाउँ हिँड्ने ठाउँ हिँड्नलाई त्यति सजिलो थिएन साथीहरू है। इन्जिनियर साहबको रनिङ, ए इन्जिनियर साहब होइन रनिङ त यो त अरे यतिको त रात पर्नै आँटिसक्यो नि त, रात पर्नै आँटिसक्यो भरे काम फेरि अर्कोचोटि आउनुपर्ने भयो भने फेरि तनाव हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि इन्जिनियर साहबलाई पनि एकदमै चटारो छ साथीहरू, हामीलाई त छ नै छ होइन। यही काम गर्नको लागि चाहिँ फेरि अर्कोचोटि हामीले चाहिँ नि रात पऱ्यो भने त फेरि भरे देखिँदैन। त्यसो भएको हुनाले गर्दाखेरि सक्दो छिटोभन्दा छिटो काम गर्नको लागि उहाँ अगाडि बढिराख्नु भएको छ साथीहरू। विशेष गरेर चाहिँ अर्जुन धारा जहाँ जलेश्वर मन्दिरबाट जुन चाहिँ अर्जुनले बाण हानेर निकालेको पानीलाई जुन चाहिँ कैलाश घाटसम्म लिएर जानको लागि सकिन्छ कि सकिँदैन त्यसको चाहिँ नि लेभल हेर्ने काम चाहिँ ग्राभिटी फ्लो हेर्नको लागि चाहिँ हाइट हेर्नको लागि यति बेला यो प्रथम चरणमा चाहिँ यो खालको काम अगाडि भइरहेको छ साथीहरू। ल फेरि अगाडि हामी जानेछौँ, सबैजना आऊ है, आऊ है। ल सम्पूर्ण दर्शकवृन्द, ल।
अघिको भन्दा केही हदसम्म सजिलो भएको छ हिँड्नलाई। ओहो होइन, स्वात्तै छिरो त हौ। आम्मामा हत तेरिका हौ, परदेखि हेर्दै हुनुहुन्छ क्या हो? ल साथीहरू
देखेको छैन।
देखिँदैछ, हेर्दै हुनुहुन्छ। एकछिन एकछिन तपाईँ त्यहीँ बस्नुहोस् है। ल भयो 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 भयो, डन डन डन।
डन।
ल
तपाईँ त
ल सम्पूर्ण दर्शकवृन्द, अब फेरि कहाँ सिधै जानुपर्ने होला है।
यहाँनिर
धन्दाई जुत्ता भिजिसक्यो अघि नै हो। ल सम्पूर्ण दर्शक, ल रात पऱ्यो है, रात पऱ्यो, रात पर्नै लाग्यो।
आऊ रात तलै इन्जिनियर साहब तलै झर्नु नालामै, यता तलै झर्नु।
इन्जिनियर साहब
यो पानी पानी खुल्ला छ, के अरे टाइट छ,
पानी पानीबाट आऊ, पानी पानीमा सजिलो रहेछ।
टाइट छ पानी, टाइट छ, के अरे ऊ टाइट, छिर्नु भित्रै छिर्नु,
भित्र छिर्नु, भित्र भित्रै। ल गममै जुत्ता गाड्नु भयो। अब छैन घर, लुगा धुने घरमा छैन भनेर भन्दै हुनुहुन्छ यहाँ। ल यसरी आम मानिसहरूको चाहिँ नि सुखको लागि, सुविधाको लागि यति बेला हाम्रो इन्जिनियर साहब यसरी दुःख गरिराख्नु भएको छ।
यता दाहिने दाहिने पस्नु, दाहिने छिर्नु, दाहिने दाहिने,
साथीहरू हेर्नुहोस् है। ल
यता झर्नु, राम्रो राम्रो पोजिसन।
ल यति बेला गुट भयो भन्दै हुनुहुन्छ। टाउको टाउको हटाउनेलाई भयो। ओहो यति बेला दर्शकवृन्द पैनी नै पैनी हिँड्दैछौँ, यस्तो छ है अवस्था।
एकछिन एकछिन, अरे गाडी त पुरै
ल सम्पूर्ण दर्शकवृन्द हिँडाइ यस्तो छ है।
भयो यहाँ डन। सुमनजी प्रोटेक्ट
ल प्रसाद सर यति बेला आउँदै हुनुहुन्छ यसरी, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। होइन यो खोला त निकै गहिरो रहेछ यार, हत तेरिका हो। ल यति बेला पुरै पैनीमा चाहिँ यसरी उहाँहरू हिँडिराख्नु भएको छ साथीहरू।
कहाँनिर हो? अगाडि जाऊँ त।
ल यहाँ स्थानीय अगाडि अगाडि जाने ल भयो। ल
ल जानु तपाईँ, सजीवजी तपाईँ अगाडि जानु त, म यहाँ छु।
ल जानुहोस् जानुहोस्। ल
यहाँ
यति बेला इन्जिनियर साहब त्यसै गरी हाम्रा टोलीले यहाँकै स्थानीय निकै दुःख गरिराख्नु भएको छ, सजिलो छैन।
हामी यतातिरबाट जान्थ्यौँ नि,
अब कति लाग्छ हजुर, कति कति छ अब पुग्नलाई कैलाश घाट पुग्नु?
हामी यहाँ कति कति आइपुग्यो, हामी यहाँबाट अझ 1.5 किलोमिटर होला
1.5 किलोमिटर अझै?
जम्मा 2500 हामीले नापेको थियो होइन।
2500 भनेपछि त हजुर 2.5 किलोमिटर। ल साथीहरू 2.5 किलोमिटर रहेछ र लगभग अझै पनि आधा छ भन्ने खालको कुरा छ। रात पर्न पर्न आँटिसकेको छ साथीहरू।
इन्जिनियर साहब यसो आउनुहुन्थ्यो कि माथि यताबाट सर, यताबाट आउनुहोस् न।
अब भने चाहिँ के बाटै बाटो लिएर जाने अब हजुर? ए ए ल अघिसम्म चाहिँ हामी यो खोलाको खोलै खोला आएका थियौँ भनेदेखि किनारै किनार, अब भने चाहिँ यो बाटोदेखि लान सकिन्छ कि भनेर उहाँहरूले स्थानीयहरूले भन्दै हुनुहुन्छ।
किनारबाट
अब के भन्नुहुन्छ हाम्रो इन्जिनियर साहबले है?
यताबाट ठिक हुन्छ, यताबाट सजिलो छ।
चढ्छ, यताबाट चढ्छ,
चढ्छ कि चढ्दैन?
यस्तो छ नि, यो नालाको पानी यो पारिपट्टि खेतमा युज गर्छ होइन, यो नालाको यता पारिपट्टि राइट मात्रै गर्छ।
चढ्छ, गर्दैन।
त्यसो भने यसलाई यस्तो घुमाएर निकालेपछि एकैचोटि डाइरेक्ट चढ्दैन नि त्यो।
ए हुन्छ, त्यसो भए यसलाई सर यताबाट फोर्नुपर्छ।
यो किनारा परेर थोरै इरिगेसन त्यतै लानुपर्छ।
अलिअलि अलिअलि गरेर जानु सक्यो। ठिकै छ, यताबाटै गरौँ न सर।
मुनिकै फ्लोबाट त्यो
डमर सर, किन हामीले राइट फ्ल्याङ्क लिनुपर्छ, किन त्यसरी जाँदैन क्या पानीको लेभेसन त्यो एकदम थाहा छ नि हामीलाई।
ए ठिकै छ, ठिकै छ, त्यो टेक्निकल कुराहरूलाई मिलाएर।
तर हामी कहाँ हामीले कति नाप्यो भने नि।
यदि तपाईँले मैले ग्राउन्डमा यताको पानी यता चलाउनु भएको थियो भने कोही फरक पर्दैन, सिधा हामीले हिट गर्दा नि हुन्थ्यो।
ए अब हो यहाँबाट नि यो जमिन।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला रात पर्न पर्नै लागेको छ, तर पनि हामी जसरी पनि काम सकेरै जाने भन्ने हिसाबले चाहिँ यति बेला लागिराखेका छौँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी मेसिनले नाप्ने काम यति बेला भइरहेको छ।
ल सर 63.2 माइनस 63.2। तपाईँले ध्यान दिएर लेख्नु है, त्यो एउटा माइनस प्लस बिग्रियो भने नि हुँदैन नि, फेरि
63.2,
सेन्सिटिभ भएर 0.2 माइनसमा एकदम है।
यति बेला झमक्क रात परिसकेको छ, वरिपरि बिजुली बत्तीहरू बल्न थालिसकेको छ भने यति बेला यो रातको समयमा पनि यति बेला डम्बर लिम्बू इन्जिनियर साहबले चाहिँ नि यति बेला नापजाप गर्ने काम गरिराख्नु भएको छ।
31.2
यो मेसिनबाट चाहिँ नि
31.2,
minus 0 degree 0 minute
0 0।
0 0।
0 0।
Okay,
ओहो हो सुमनजी, के छ, कस्तो छ आजको?
यो नयाँ ठाउँमा नयाँ तरिकाले हामी आज अभ्यास गरिरहेछौँ भन्नुपर्छ ल।
ओहो
किनकि यो ठाउँमा म मेरो कोही नै नआएको ठाउँमा आज यहाँ आइरहेको छु समग्र यो पानीकै सङ्घर्षको निमित्त।
हजुर,
त्यही भएर अलिक फरक किसिमले अनुभूति गरिरहेको छु।
उता रोडको बिचमै नापौँ त,
ओहो हो, पक्कै पनि पक्कै। रात परिसकेको छ साथीहरू।
एउटा रोडको बिचमै नापौँ।
यति बेला अहिले भने चाहिँ हामी बाटोदेखि निकै वर आइसकेका, सरी पैनीबाट निकै वर आइसकेका छौँ भनेदेखि र विशेष गरेर चाहिँ नि अहिले चाहिँ हिँड्नलाई नापजाप गर्नलाई निकै नै सजिलो पनि भएको छ।
लु लु जाउँ न।
ल खाजाको व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँहरूले। हाम्रो इन्जिनियर साहबले निकै भोक लागिसकेको छ साथीहरू। ल अब भने चाहिँ रात परिसकेको छ साथीहरू, नापजापमा निकै कठिनाइ आइरहेको छ साथीहरू।
लाइट एउटाले लाइट बालिदिनु न यहाँ, यता आउनु त।
ल स्थानीय हजुरहरूले यसो सहयोग गर्ने बेला भयो, उहाँलाई
भएको छैन प्रसाद सर, धन सर राखौँ न, भएको छैन।
पर बत्ती बलिरहेको छ साथीहरू। ओह यहाँ हो, रात निकै नै परिसकेको छ भने यति टाढो पनि अँधेरोमा नि मेसिनले भ्याइराखेको छ, देखिरहेछ नि।
56.5 माइनस 0.3 देखिँदो रहेछ हौ।
ओहो
56.5 माइनस
56.5 0.
0.3 डिग्री है।
ल इन्जिनियर साहब, ल यति टोक्दै जाउँ।
ल
ल अब होइन
ल है ल टोक्नु पर्यो।
ल ल टोकौँ सर।
च्याप्पो
ल है त्यसो हामी रातारात यो नापजाप गर्ने काम भइरहेको छ नि साथीहरू, बिस्कुट खाँदै।
बिस्कुट फिल्डमा अब कहाँ सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र सबैको, त्यही भएर फरक अनुभव पनि लिनुपर्छ।
हो हो
बिस्कुट खाँदै सङ्घर्ष पनि गर्नुपर्छ अलिअलि फेरि।
हाम्रो सुमनजी चाहिँ पर्छ सुमनजी चाहिँ यति बेला बिस्कुट खाँदै चाहिँ नि फिल्डमा खटिरहनु भएको छ भनेदेखि यति बेला हामी अब भनेपछि यो बाटो छोडेर यो चाहिँ नि खेतै खेत जाँदैछौँ।
कति नम्बर आयो स्टिक नम्बर? उता 32वटा मात्रै हुँदैछ, आधी घन्टा काम हो यो।
32 32
त्यो गाइड गर्ने मान्छे भएन क्या, एकैचोटि आएर काम गर्नु पऱ्यो क्या।
स्ट्यान्डर्ड। त्यहाँ बत्ती बालिदिनु पर्यो।
ल बत्ती।
बत्ती बालिदिनु पर्ने भयो त्यहाँनिर। ल बल्यो बल्यो बल्यो।